गुणस्तरीय इन्जिनियरिङ शिक्षा प्रदान गर्ने उद्देश्यका साथ ललितपुरको सानेपामा स्थापना भएको एक प्रतिष्ठित इन्जिनियरिङ कलेज हो सगरमाथा इन्जिनियरिङ कलेज। सैद्धान्तिक ज्ञानलाई व्यावहारिक सिपसँग जोड्नुका साथै रचनात्मक विकास गर्ने उद्देश्यका साथ स्थापना भएको यो कलेज त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान IOE सँग सम्बन्धित रहेको छ। विक्रमसम्म 2067 सालमा स्थापना भएको यो कलेज एक दशकभन्दा बढी समयदेखि इन्जिनियरिङ शिक्षामा अग्रणी रहँदै आएको छ। नवप्रवर्तन, अनुसन्धान र उद्यमशीलताको प्रोत्साहन गर्नुका साथै समाजको दिगो विकासमा योगदान पुर्याउनका लागि प्राविधिक आवश्यकता तथा पूर्वाधार चुनौतीहरूको सम्बोधन गर्ने उद्देश्यले स्थापना गरिएको यो कलेजले स्नातक तहमा BE civil, BE computer र BE electronics communication and information कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस सगरमाथा इन्जिनियरिङ कलेजले स्वदेशमै विश्वस्तरीय इन्जिनियरिङ जनशक्ति उत्पादन, इन्जिनियरिङका विविध विषयमा अध्ययन, अध्यापन र अनुसन्धानलाई प्रोत्साहन तथा विद्यार्थीको व्यावसायिक क्षमता अभिवृद्धिका लागि सिपमूलक तालिम र अन्तर्राष्ट्रिय अवसर प्रदान गर्ने गरेको छ। जसले गर्दा यहाँ अध्ययन पूरा गरेका कतिपय इन्जिनियरहरूले यही कलेजमा नै रोजगारको अवसर प्राप्त गरेका छन्। 2072 सालमा यही कलेजबाट उत्तीर्ण भएका इन्जिनियर मनोज भट्ट हाल सिभिल इन्जिनियरिङ विभागको उपप्रमुखको जिम्मेवारी सम्हाल्दै आएका छन्।
हाम्रो कलेजको स्ट्रेन्थ हेर्दाखेरि चाहिँ फ्याकल्टीको स्ट्रेन्थ चाहिँ सबभन्दा हाम्रो ग्रेटेस्ट एसेट हो। अब हाम्रो हाइली एक्सपिरियन्स्ड र धेरै वर्ष पढाइरहेको सरहरू चाहिँ यता आबद्ध हुनुहुन्छ र यसको साथसाथै हाम्रो स्टुडेन्टको ग्रेजुएसन रेट हेर्ने हो भने अप टु 2077 ब्याचसम्म हेर्ने हो भने 90.32% स्टुडेन्टहरू चाहिँ यहाँ एडमिट भएका ग्रेजुएटेड भइसक्नु भएको छ। र यस साथसाथै हाम्रो कलेजले सिलेबस अनुरूप र सिलेबस बाहेकका पनि ट्रेनिङहरू चाहिँ दिँदै आइरहेको छ, जस्तै अब रेबिटको ट्रेनिङहरू प्लस इट्याप्सको ट्रेनिङहरू, स्मार्ट रोडको ट्रेनिङहरूदेखि लिएर भ्यालुएसनको ट्रेनिङ र स्टुडेन्टलाई चाहिने चाहिँ सफ्ट स्किलको ट्रेनिङहरू पनि हाम्रो कलेजले दिँदै आइरहेको छ।
विक्रमसम्म 2067 सालदेखि सिभिल इन्जिनियरिङ र इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ कार्यक्रम सञ्चालन गरेको सगरमाथा इन्जिनियरिङ कलेजले विक्रमसम्म 2074 सालदेखि कम्प्युटर इन्जिनियरिङ कार्यक्रम थप गरेको हो। विद्यार्थीहरूलाई विश्वविद्यालयको पाठ्यक्रम अनुसार सैद्धान्तिक ज्ञानभन्दा व्यावहारिक ज्ञान दिलाउन कलेजले विशेष जोड दिने गरेको छ। त्यसका लागि सबै कार्यक्रममा हरेक विभागका छुट्टा छुट्टै ल्याबहरूबाट प्र्याक्टिकल गराउने गरिएको छ। यस कलेजले त्रिवीको पाठ्यक्रमका साथै अतिरिक्त पाठ्यक्रमको पनि अध्यापन गराउने गरेको छ। हरेक सेमेस्टरमा विद्यार्थीहरूलाई फरक फरक ट्रेनिङहरूको प्रोजेक्ट वर्क इन्टर्नसिप गराउने गरिएको छ।
सगरमाथा कलेज अफ साइन्स एन्ड टेक्नोलोजीमा दुईवटा प्रोग्राम बीएससी सिएसआइटी र बीसीए छ। दुईटै टियु एफिलिएटेड प्रोग्रामहरू हुन् र बीएससी सिएसआइटीमा हामीसँग 48वटा कोटा छ भने बीसीएमा हामीसँग 35वटा कोटा छ। र हामीले टियुले प्रोभाइड गरेको करिकुलममै बसेर यहाँ पढाइ हुन्छ र त्यो बाहेकको एक्स्ट्रा एक्टिभिटिजहरूमा हामी हरेक इभन सेमेस्टरमा ट्रेनिङहरू प्रोभाइड गर्ने गरेका छौँ। जस्तै सेकेन्ड सेमेस्टरमा हामी HTML, CSS, Bootstrap, जाभास्क्रिप्टको फ्रन्ट एन्डको ट्रेनिङ दिन्छौँ भने फोर्थ सेमेस्टरमा हाम्रो ब्याक एन्डको ट्रेनिङ हुन्छ, PHP, नोड जेएसको ट्रेनिङ हुन्छ भने हाम्रो सिक्स सेममा ML र पाइथनको ट्रेनिङ हुन्छ र एट सेममा हाम्रो सफ्ट स्किलको ट्रेनिङहरू हुन्छ। सो यसको अलावा ट्रेनिङ बाहेकको हामीले जस्तै प्रोजेक्ट वर्क, इन्टर्नसिप छ। सो प्रोजेक्ट वर्कमा हामीले यहीँका फुल टाइम टिचरहरू अरू फ्याकल्टीहरूलाई चाहिँ सुपरभाइजर असाइन गरे हुन्छ, जसले गर्दा विद्यार्थीले एनी टाइम आफ्नो सुपरभाइजरसँग कन्सल्ट गरेर प्रोजेक्ट रिलेटेड काममा अगाडि बढ्न सक्नुहुन्छ।
यस सगरमाथा इन्जिनियरिङ कलेजमा अनुभवी तथा फुल टाइम प्राध्यापकहरू भएकोले जुनसुकै बेला पनि विद्यार्थीहरूको सहज पहुँच हुने गरेको छ। साथै अत्याधुनिक उपकरण सहितको प्रयोगशाला तथा पर्याप्त रिसर्च मटेरियल कलेजमा उपलब्ध हुने गरेको छ।
Civil engineering in Nepal is one of the most demanding stream of engineering, and in this 21st century, Sagarmatha Engineering College, with its highly qualified faculty members, supportive staffs, and well-equipped lab, have been providing quality engineering education with more than a decade of experience.
Different subjects field visit, live interaction with field experts, and proper class timing has made the decision of studying civil engineering in Sagarmatha Engineering College the best decision I have ever made.
सगरमाथा इन्जिनियरिङ कलेजमा चाहिँ हामीलाई चाहिँ एकदम राम्रो फेसिलिटिजहरू दिइन्छ, इन्भाइरोमेन्ट एकदम फ्रेन्डली छ। अनि त्यसै गरी स्पेसली फिमेलको लागि चाहिँ स्पेसल स्कलरसिपहरू चाहिँ हुन्छ सगरमाथा इन्जिनियरिङ कलेजमा, जुन चाहिँ मैले पनि पाएको थिएँ आफ्नो फर्स्ट सेमेस्टर सुरु गर्दाखेरि। सो त्यसबाहेक चाहिँ यहाँ डिफ्रेन्ट क्लब सोसाइटिजहरू पनि छ, जस्तै कोसिस भनेर एउटा सोसाइटी छ, computer engineering society in Sagarmatha भनेर। म चाहिँ त्यसको इमिडिएट पास्ट प्रेसिडेन्ट पनि हो। अनि मैले चाहिँ आफ्नो कार्यकालमा चाहिँ कोसिसको थ्रुबाट चाहिँ डिफ्रेन्ट ट्रेनिङ्सहरू, जब फेयर्सहरू, टक सेसन्सहरू, जसले चाहिँ स्टुडेन्टलाई चाहिँ फाइदा हुन्छ, पढाइ बाहेक पनि एक्स्ट्रा करिकुलरमा फाइदा हुने कामहरू चाहिँ धेरै गरेको थिएँ। अनि अहिले चाहिँ म पछिको कमिटीले चाहिँ त्यो कुरालाई अगाडि बढाइरहेको छ। सो पढाइ बाहेक पनि सगरमाथा इन्जिनियरिङ कलेजमा चाहिँ डिफ्रेन्ट क्लब्सहरू, सोसाइटिजहरू छ आफ्नो स्किल्सहरू हन गर्नको लागि।
सगरमाथा इन्जिनियरिङ कलेजमा पढ्न पाएर म एकदमै खुसी छु। फर्स्ट सेमेस्टरदेखि नै यहाँ वर्कसप्स र ल्याबहरू हुनु भएर प्र्याक्टिकल नलेज एकदमै बढ्ने गरेको छ। एक्सपिरियन्स टिचरहरूका साथसाथै यङ टिचर्सहरू पनि हुनु भएर डाइनामिक लर्निङ इन्भाइरोमेन्टहरू छ र रेगुलर क्लासेस हुने र फ्रेन्डली टिचर्सहरू हुने भएर मलाई पढ्न निकै सजिलो भएको छ। टाइमली ट्रेनिङ सेसन्सहरू हुने भएर जसले गर्दा फ्युचर बिल्डअप हुने र जब प्लेसमेन्ट राम्रो हुने देखेको छु।
यहाँको इन्भाइरोमेन्ट धेरै नै राम्रो छ, टिचरहरू धेरै फ्रेन्डली छ र हेल्पफुल छ। यो फाइनल इयर प्रोजेक्टमा मैले धेरैहरू टास्क गरेको थिएँ। त्यसमा हाम्रो सुपरभाइजर विष्णु सर र प्रोजेक्ट कोअर्डिनेटर हाम्रो शम्भु सरले धेरै हेल्प गर्नुभएको थियो। ओभरअल यो कलेजमा मलाई धेरै राम्रो लाग्यो।
अरू सबै कुराहरूलाई साइडमा राखेर यो कलेजमा एकदमै मलाई बेस्ट लागेको चिजहरू के छ भन्दाखेरि फ्लेक्सिबिलिटी। मैले फर्स्ट इयरदेखि नै काम गर्न सुरु गरेर आएको थिएँ र डे वानदेखि नै यो काम गर्ने कल्चरदेखिलाई फ्लस्टर गर्नेदेखि लिएर सबै कामहरूमा चाहिँ कलेज एकदमै पिठ्यौँ पछाडि नै थियो। यसलाई गर्नुपर्छ भनेर एकदमै प्रोत्साहन गर्नदेखि लिएर यसलाई चाहिँ अझै कसरी बेटर गर्न सक्छौँ भन्ने त्यसमा इन्क्युबेटदेखि त्यो निखार्ने प्रोसेसहरूदेखि सबैमा चाहिँ कलेजले एकदमै हेल्प गरेको छ।
प्राविधिक शिक्षा अध्ययनका लागि उत्कृष्ट र पूर्णकालीन शिक्षकको जरुरी पर्ने भएकोले त्यसतर्फ कलेजले विशेष ध्यान दिएको छ। साथै यस कलेजबाट उत्तीर्ण इन्जिनियरहरू सरकारी तथा निजी सङ्घ संस्थामा काम गर्नेदेखि आफै उद्यमी समेत बनेका छन्। त्यसैले त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्स्टिच्युट अफ इन्जिनियरिङ IOE को प्रवेश परीक्षा उत्तीर्ण विद्यार्थीहरूले कलेजमा आएर अवलोकन गर्न जरुरी छ।
हाम्रो कलेजमा तीनवटा इन्जिनियरिङ विषयको पढाइ हुन्छ, बिई सिभिल, बिई कम्प्युटर र BE electronics communication and information. यदि तपाईलाई हाइड्रो पावरतिर करियर बनाउन मन छ, बिल्डिङ डिजाइनतिर करियर बनाउन मन छ, त्यस्तै गरी वाटर सप्लाईतिर करियर बनाउन मन छ भने तपाईहरुको लागि सिभिल इन्जिनियरिङ राम्रो चोइस हुन सक्छ। त्यस्तै गरी software development, mobile app development, cyber security, networking, cloud computing जस्ता विषयहरूमा तपाईहरुलाई करियर बनाउन मन छ भने कम्प्युटर इन्जिनियरिङ तपाईहरुको लागि राम्रो हुन सक्छ। त्यस्तै गरी इलेक्ट्रोनिक्सका सर्किटहरू, हार्डवेयरहरू डिजाइन डेभलप गर्ने, वायर्ड वायरलेस कम्युनिकेसन का कुराहरूसँग करियर बनाउन मन छ भने अथवा कम्प्युटर इन्जिनियरिङका फिल्डहरूमा आफ्नो करियर बनाउन मन छ भने तपाईहरुको लागि electronics communication and information engineering विषय पनि राम्रो अप्सन हुन सक्छ। यो इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसन इन्जिनियरिङको सिलेबस हेर्ने हो भने यसमा चाहिँ अब इलेक्ट्रोनिक्सका विषयहरूका साथसाथै कम्प्युटरका विषयहरू पनि राखिएको हुन्छ। त्यो भएर इलेक्ट्रोनिक्स इन्जिनियरिङ गर्ने विद्यार्थीले इलेक्ट्रोनिक्सको फिल्डमा पनि आफ्नो करियर बनाउन सक्छ, त्यस्तै गरी कम्प्युटरको फिल्डमा पनि आफ्नो करियर चाहिँ बनाउन सक्छ।
विद्यार्थीको व्यावसायिक विकासका लागि सिपमूलक तालिम, कार्यशाला, विश्वस्तरीय विज्ञहरूसँग अन्तर्क्रिया र प्रतियोगिताहरू आयोजना गर्ने उद्देश्यले सगरमाथा करियर सेन्टर स्थापना गरिएको छ। 700 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत यस कलेजको उत्तीर्ण दर 85% रहेको छ। यो कलेज IOE र्याङ्कमा 14 पटकसम्म टप 3 मा पर्न सफल भएको छ। क्लब तथा सोसाइटी मार्फत विद्यार्थीहरूको क्षमता वृद्धिमा जोड दिँदै आएको यस कलेजले वर्षेनी ग्रान्ड टेक्नोफेस्ट गर्दै आएको छ। कलेजले 27 भन्दा बढी अन्तर्राष्ट्रिय संस्थाहरूसँग समन्वय पनि गर्दै आएको छ। साथै European University of Technology EUT एलायन्ससँगको द्विपक्षीय सम्झौता मार्फत विद्यार्थी, शिक्षक र कर्मचारी आदान प्रदान, अनुसन्धान, तालिम र छात्रवृत्ति कार्यक्रम सञ्चालन हुने गरेका छन्। साथै प्राविधिक शिक्षामा महिला सहभागिता कम रहेकोले महिलाहरुका लागि विशेष स्कलरसिप प्रदान गरिँदै आएको छ।
यस कलेज अन्तर्गत हामीले BE civil, BE computer, BE electronics communication and information engineering गरेर जम्मा तिनवटा विधामा चाहिँ हामीले पठन पाठन गर्दै आइरहेका छौँ। र अहिले यो 2082मा चाहिँ हामीले यो 15औँ ब्याच चाहिँ हामीले इनरोल गर्दैछौँ र अहिले हालसम्म चाहिँ हामीले 10वटा ब्याचहरू चाहिँ ब्याचलरमा विद्यार्थीहरूलाई चाहिँ हामीले बिदाई गरिसकेका छौँ। त्यस्तै Sagarmatha college of science and technology चाहिँ 2011मा इस्टाब्लिस भएको हो। यो कलेज पनि टियुबाट नै, त्रिभुवन युनिभर्सिटीबाट नै अफिलिएटेड हो र यसमा हामीले बीएससी सिएसआइटी र बीसीए गरेर जम्मा दुईटा प्रोग्रामहरू चाहिँ चलाउँदै आइरहेका छौँ। र यसबाहेक मैले एन्टायर सगरमाथाको ग्रुप मेम्बरहरूको बारे भन्नुपर्दाखेरि चाहिँ हामी प्रमोटरहरू लगभग 22देखि 27 वर्ष यो इन्जिनियरिङ फिल्डमा अनुभव हासिल गरेको हाम्रो टिम रहेको छ। यसमा हामीले computer engineering, civil engineering, mechanical engineering, electronics communication engineering र एप्लाइड साइन्स गरेर विभिन्न विधामा हाम्रो अनुभवी र एउटा दक्ष टिमबाट चाहिँ यो दुइटै कलेजहरूको स्थापना भएको कुरा म राख्न चाहन्छु। र यसबाहेक मलाई के लाग्छ भने कुनै पनि यो कलेजको मेन चाहिँ मेरुदण्ड भनेको नै शिक्षकहरू हो र हामी जति पनि प्रमोटरहरू छन्, हामी लगभग सबै प्रमोटरहरू चाहिँ यहाँ फुल टाइमको रूपमा नै कार्यरत छौँ। र यसबाहेक जति पनि हाम्रो शिक्षकहरू हुनुहुन्छ, हामीले बढी चाहिँ फुल टाइम टिचरहरूलाई चाहिँ हामी प्राथमिकता दिन्छौँ, जसले गर्दा पठन पाठन बढी इफेक्टिभ र सहज हुन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। र यसबाहेक हामीले कलेजको बारे भन्नुपर्दाखेरि चाहिँ हाम्रो इन्जिनियरिङमा विशेष गरेर सिलेबसले प्रिस्क्राइब गरेको थ्योरिटिकल कुराहरू बाहेक हामीले ल्याबमा चाहिँ एकदमै जोड दिनुपर्छ र हाम्रो सबै यो डिसिप्लिनमा हामीले जति पनि ल्याबहरू इस्टाब्लिस गरेका छौँ र सबै एकदमै गुणस्तरीय र हामीले ल्याबलाई चाहिँ एकदमै इफेक्टिभली लगिरहेको छौँ। किनभने इन्जिनियरिङमा थ्योरी र प्र्याक्टिकललाई ब्लेन्ड गर्यो भने चाहिँ पछि गएर आफ्नो करियर पाथमा चाहिँ विद्यार्थीहरूलाई त्यो कुराहरू सिकेको कुराहरू अप्लाई गर्न चाहिँ सजिलो हुन्छ। र यसबाहेक अहिलेको कम्पिटिटिभ वर्ल्डमा हामीले सिलेबसलाई मात्रै कभर गरेर विद्यार्थीलाई एउटा राम्रो ग्रेडले मात्रै पास गरेर पर्याप्त हुँदैन। त्यसको लागि हामीले एक्स्ट्रा यो क्यापासिटी इन्हेन्स हुने कार्यक्रमहरू पनि गर्नुपर्छ। त्यसमा विशेष त हाम्रो ट्रेनिङको पार्ट चाहिँ मेनली आउँछ। हामीले एभ्री फ्याकल्टीमा चाहिँ रेलेभेन्ट ट्रेनिङहरू पनि हामीले कन्डक्ट गराउँछौँ, जसले चाहिँ विद्यार्थीहरूको पछि पास गरिसकेपछि आफ्नो करियर पाथमा त्यो ट्रेनिङहरूले चाहिँ विद्यार्थीहरूलाई एकदमै सहज वातावरण चाहिँ सृजना गरेको छ।
प्राज्ञिक उत्कृष्टतासँगै व्यवहारिक र सिपमूलक शिक्षालाई जोड दिने यस सगरमाथा इन्जिनियरिङ कलेज अन्य निजी इन्जिनियरिङ कलेजहरूको तुलनामा औसतभन्दा माथि रहेको छ। सगरमाथा इन्जिनियरिङ कलेजले छोटो समयमा नै इन्जिनियरिङ शिक्षाको क्षेत्रमा उल्लेखनीय स्थान बनाएको छ। गुणस्तरीय शिक्षा, अनुभवी शिक्षक, व्यावहारिक सिप विकास र अन्तर्राष्ट्रिय सहकार्यका कारण यो कलेज इन्जिनियरिङ अध्ययनका लागि उत्कृष्ट गन्तव्य बनेको छ।